नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। स्थानीय तहहरूको भूमिका सम्बन्धी दक्षिण एसियाली सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु। सम्मेलन नेपालका लागि महत्त्वपूर्ण हुने गृहमन्त्री थापाको भनाई। स्थानीय तहका लागि खुलाइएको विज्ञापन स्थगित गर्न राज्य व्यवस्था समितिको निर्देशन। संविधान र कानुन विपरीत विज्ञापन खुलाएको ठहर। आर्थिक वर्ष 2076-77 को बजेट समय सापेक्ष परिवर्तन गर्नुपर्ने सभामुख कृष्णबहादुर महराको उद्घोष। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्दा आलोचना बढ्दै गएको टिप्पणी। म्याग्दीमा सैनिक बोर्ड कार्यालयको स्थापना। सैनिक बोर्ड स्थापनाले भूपू सैनिकलाई ठूलो टेवा पुग्ने विश्वास। र भारतीय क्रिकेटर युवराज सिंहद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। अब न्युज अपडेट विस्तारमा। विपद व्यवस्थापन, पुनर्निर्माण, ऊर्जा र जलवायु परिवर्तनको क्षेत्रमा स्थानीय तहहरूको भूमिका सम्बन्धी दक्षिण एसियाली सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु भएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, गाउँपालिका राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिका सङ्घ, United City and Local Government Asia Pacific र युरोपेली युनियनको संयुक्त आयोजनामा उक्त सम्मेलन भएको हो। सम्मेलनको उद्घाटन गर्दै गृहमन्त्री रामबहादुर थापाले सम्मेलन नेपालको लागि महत्त्वपूर्ण भएको बताउनु भएको छ। उहाँले सम्मेलनले नेपालको पुनर्निर्माण र ऊर्जा नीतिलाई थप मजबुत बनाउन टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
विपद व्यवस्थापन, ऊर्जा र जलवायु, यो तीनवटा शब्दहरू, तीनवटा विषयहरू एउटै विषय हो, एउटै वस्तुका तीनवटा भागहरू हुन् भन्ने लाग्छ। र यसको गुदी कुरो चाहिँ विकास हो। जनताको, राष्ट्रको विकास र समृद्धिसित यो जोडिएको छ। त्यो चाहे ऊर्जाको प्रश्न होस् वा जलवायुको प्रश्न होस्। आज विश्व जुन स्थानमा आइपुगेको छ र मानिसले, राष्ट्रहरूले लिएका नीतिका कारणले गर्दाखेरि त्यो विकासतिर होइन, त्यो विनाशतिर गइरहेको देखिन्छ।
सम्मेलनमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले नेपालमा 2072 सालमा गएको भूकम्पपछिको पुनर्निर्माणको उपलब्धिहरू र त्यसको दिगोपना सम्बन्धी विशेष प्रस्तुति दिनुभएको छ। ज्ञवालीले विपद पुनर्निर्माण लगायतका विषयमा तुलनात्मक रूपमा अनुभव आदान प्रदान गर्न र भावी रणनीति बनाउन सहयोग पुर्याउने उद्देश्यले सम्मेलन आयोजना गरेको जानकारी दिनुभयो।
And local governments are the nearest government of the people. That's why until and unless we engage the local governments, those global agendas will not be achieved. That's why the agenda of this conference is very, very timely and also very, very important, this addressing the global agendas through local efforts. Either it is through the local governments or through the local communities, by the people themselves.
सम्मेलनमा नेपालसहित चीन, भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्काका स्थानीय तहका जनप्रतिनिधिहरू र विज्ञहरूको सहभागिता रहेको छ। सम्मेलन मङ्गलबारसम्म चल्नेछ।
सत्तारूढ दलकै केही सांसदहरूको असहमति बीच प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले स्थानीय तहका लागि खुलाइएको विज्ञापन स्थगित गर्न निर्देशन दिएको छ।
सिंहदरबारमा सोमबार बसेको समिति बैठकले संविधान र कानुन विपरीत विज्ञापन खुलाएको ठहर गर्दै लोकसेवा आयोग र सामान्य प्रशासन मन्त्रालयलाई भर्ना प्रक्रिया स्थगित गर्न निर्देशन दिएको हो। समितिले स्थानीय तहमा तत्काल ओएनएम सर्वेक्षण गर्न र आवश्यक परे स्थानीय तहलाई नै स्थानीय पदपूर्ति नहुँदासम्म करारमा कर्मचारी भर्ना गर्ने व्यवस्था मिलाउन सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। संसदीय समितिले नेपालको संविधानमा भएको सबै जाति, लिङ्ग, धर्म, संस्कृति र भूगोललाई सम्बोधन गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरिएको स्मरण गराएको छ। समितिले कर्मचारी समायोजन भएपछि मात्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणका आधारमा सङ्गठन संरचना कायम गर्ने व्यवस्था स्पष्ट रूपमा राखिएको सन्दर्भमा जेठ 15 गते लोकसेवा आयोगले स्थानीय तहका विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखिएकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार लोकसेवा आयोगलाई निर्देशन दिने निर्णय गरेको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो।
15 गते लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखिएकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार सङ्घीय प्रेम सुवाल मान्यज्यूले राखेको कुरा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने। प्रदेश र स्थानीय तहको कार्यक्षेत्र, आवश्यकता, विशिष्टता, अपनत्व र पूर्ण सहभागितामा प्रदेश एवं स्थानीय तहको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी वास्तविक दरबन्दी सङ्ख्या यकिन भएपछि मात्र समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रचलित कानुन बमोजिम रिक्त पदहरू पदपूर्ति गर्न सबै प्रक्रियाहरू अघि बढाउने व्यवस्था मिलाउन सङ्घीय मामला तथा सामान्य प्रशासनलाई निर्देशन दिने।
बैठकमा उपस्थित भएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले लोकसेवा आयोगले माग गरेको विज्ञापन संविधान सम्मत भएको भन्दै बचाउ गर्नुभएको थियो। उहाँले मन्त्रालयको सिफारिसमा लोकसेवाले गरेको विज्ञापन जायज भएको जिकिर गर्नुभयो। मन्त्रालयले आफ्नै चाहना अनुसार नभएर स्थानीय तहबाट कर्मचारी माग भएपछि विज्ञापन गरिएको उहाँको भनाइ छ।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भएकोले गर्दा कर्मचारीको व्यवस्थापनको काम त्यो मन्त्रालय मार्फत हुने भएको कारणले गर्दा त्यो पत्र पठाई र पत्र पठाउँदा ठुलो सङ्ख्यामा आवश्यक भएका प्रत्येक गाउँपालिका र नगरपालिकाहरूले आफूलाई आवश्यक भएका पदहरूका सङ्ख्या र विषयवस्तु र तह अनुसार मागको रूपमा लोकसेवा आयोग मार्फत भर्ना प्रक्रिया सुरु गराइदिनको निम्ति पत्र आएको र त्यसको सङ्कलन गरी जस्ताको तस्तै लोकसेवा आयोगलाई पठाएका हौँ।
त्यस्तै बैठकमा समिति सदस्यहरूले संविधानमा भएको व्यवस्था अनुसार लोकसेवाको विज्ञापनमा यसरी समानुपातिक र समावेशी हुन्छ भनेर देखाउन मन्त्रीलाई चुनौती दिएका थिए।
त्यो समाधान गर्न एक महिना राख्यो, 4 महिना, कति महिना, एक वर्ष ढिला भइसक्यो त। अरू 2 महिना ढिला गरेर ओएनएम गरे भए के हुन्थ्यो? बिग्रिन्थ्यो त, राम्रै हुन्थ्यो होला नि त। अनि लोकसेवै खोल्दाखेरि, लोकसेवाले खोल्दाखेरि नै संविधान मिच्दाखेरि लोकसेवाको विरुद्ध आन्दोलन छ। अब सरकारको विरुद्ध, मन्त्रालय मात्रै विरुद्ध भयो भने जेसुकै भन्नुहुन्थ्यो, यस्तै हो भन्नुहुन्थ्यो। लोकसेवा विरुद्ध ब्यानर लिएर आन्दोलनको आन्दोलनमा छ। अनि हुन्छ के देश? हरेक कुरामा आन्दोलन मात्रै गर्ने परिस्थिति पैदा गर्ने कि अलि रचनात्मक, सृजनात्मक, अलिकति त्यसलाई व्यवस्थापन गर्नेतिर सोच्ने क्या हामीले? अब त व्यवस्थापन गर्ने होला नि हामीले। यो नयाँ संविधान बनाएपछि हाम्रो जिम्मेवारी के पनि होला भन्दा व्यवस्थापन गर्ने पनि जिम्मेवारी हाम्रो हो। अब व्यवस्थापन गर्नु पर्दैन, हामीले आन्दोलन बढाइराख्ने हो।
समितिले दिएको निर्देशन गलत भएको नेकपाकै सांसदहरू विजय सुब्बम र झपट रावलले असहमति जनाएका थिए। यसअघि 3 पटकसम्म बैठकमा उपस्थित नभएका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित सोमबारको बैठकमा आएर जवाफ दिनुभएको थियो। तर उहाँको जवाफप्रति समितिले चित्त बुझाउन नसकेपछि कर्मचारी भर्ना प्रक्रिया रोक्न निर्देशन दिएको हो। नेपाल बुद्धिजीवी संगठनले सोमबार काठमाडौँमा आयोजना गरेको आर्थिक वर्ष 2076-77 को बजेट र कार्यान्वयन पक्ष विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले सङ्घीयताको मर्म र भावना अनुरूप बजेट कार्यान्वयन गर्नका लागि यसको विधि र प्रक्रिया परिवर्तन गर्नुपर्ने बताउनुभयो। सभामुख महराले आर्थिक वर्षको अन्तिम समयमा धेरै पुँजीगत खर्च हुँदा त्यस अघिको समय पुँजी परिचालन हुन नसक्ने र यसले समग्र बजेटमा असर पर्ने समेत बताउनुभयो। उहाँले कतिपय दीर्घकालीन र अल्पकालीन आयोजनाहरूको निर्माण समयमा नै सम्पन्न नहुँदा पुँजीगत खर्च थप बढ्ने देखिएको जिकिर गर्नुभयो। त्यस्तै सभामुख महराले करिब 2/3 सरकारले पछिल्लो समय जनअपेक्षा अनुरूप काम गर्न नसकेको कारण सरकारको आलोचना बढ्दै गएको टिप्पणी पनि गर्नुभयो।
करिब 2/3 बहुमतको सरकार भएर पनि आलोचना खानु परेको छ। आलोचना मुक्त छैन, काम राम्रो पनि देखिँदैन। त्यसकारणले राजनीतिको क्षेत्रमा सामाजिक अब हामीले संविधानमै लेखेको नि फ्युडलिजमको विरुद्धमा लडियो, तर फ्युडलिजम त्यो पोलिटिकल त जितियो, तर अरू कल्चरलको क्षेत्रमा, सोसियलको क्षेत्रमा, आर्थिक क्षेत्रमा अझ बाँकी नै छ। त्यही कारण सबै क्षेत्रमा हामीले ब्रेकथ्रु गर्न सकौँ। पैसा पछि नै राख्यो, तर भर्खरै एक वर्षपछि प्रधानमन्त्री त 2 वर्षमा गर्ने भनेको अस्ति सोध्ने 2 वर्ष त अब 1 वर्ष गइहाल्यो, उहाँले अर्को 1 वर्ष थप्नुपर्छ भन्नुभयो। त्यो 2 वर्ष 3 वर्षमा हुन्छ कि भनेर थाहा छैन मलाई। त्यस्तै अरू थुप्रै अब यो के अरे निजगढ एयरपोर्टको कुरा छ, कति वर्ष वर्षौँदेखि बजेट छुट्टाएको छुट्टै छ, कति केही पनि भएको छैन, सुरु नै हुँदैन।
कार्यक्रममा नेकपा नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले यस वर्षको बजेटमा धेरै नयाँ नयाँ कार्यक्रमहरू समावेश गरिएको बताउनुभयो। साबिक र नयाँ योजनाहरू कार्यान्वयनका लागि गम्भीर भएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
गुठी विधेयकको विरोधमा माइतीघर मण्डलामा भएको प्रदर्शनमा धरपकड गरेको विरोध गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ।
प्रतिनिधि सभाको सोमबारको बैठकको सुरुमै काङ्ग्रेसका सांसदहरू आसनबाट उठेर माइतीघर मण्डलामा भएको प्रदर्शनमा धरपकड भएको विषयमा सरकारको जवाफ माग गरेका थिए। उनीहरूले सरकारले संसदमा दर्ता गराएको गुठी विधेयकको विरोध गर्दै फिर्ता लिन माग पनि गरेका छन्। बैठकमा काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले माइतीघर मण्डलामा धर्म संस्कृतिको संरक्षणको माग गर्दै संविधान बमोजिम शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाउने अधिकारको उपहास भएको बताउनुभयो। संविधान विपरीत बारम्बार विधेयक ल्याइएको प्रति आपत्ति जनाउँदै उहाँले राम्रोसँग संविधान अध्ययन गरेर विधेयक ल्याउन माग गर्नुभयो। उहाँले यस माइतीघर घटना र उक्त विधेयकका बारेमा सरकारको धारणा माग गर्नुभएको थियो।
यो घोर आपत्तिजनक विभिन्न विधेयकहरू, चाहे प्रेस स्वतन्त्रताको विधेयक होस्, चाहे मानव अधिकारसँग सम्बन्धित विधेयक होस्, चाहे मिडिया काउन्सिलको विधेयक होस्, संविधानले प्रदत्त गरेका हक अधिकारहरूलाई कुण्ठित गर्ने मनसायबाट लिएर आइएको छ। यो चाहिँ आपत्तिजनक छ। र पछिल्लो पटक गुठी सम्बन्धी जुन विधेयक अगाडि बढेको छ, यो सरकारले बिल्कुलै गैर उत्तरदायी ढङ्गले र हाम्रो धर्म, संस्कृति, रीतिथिति, मठ मन्दिरहरूको अस्तित्व र गुठीको अस्तित्वलाई समाप्त गर्ने ढङ्गले ल्याइएको छ। यसमा चाहिँ विधेयकमै पनि हाम्रो घोर आपत्ति छ। जुन ढङ्गले विधेयक ल्याइएको छ यसमा हाम्रो घोर आपत्ति छ सम्माननीय सभामुखज्यू।
त्यस लगतै सभामुख कृष्णबहादुर महराले प्रतिपक्षले उठाएका विषयमा जवाब दिन भनेपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले विधेयकका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले संविधानमा उल्लेख भएका कुरालाई व्यवस्थित एवं एकरूपता प्रदान गर्न गुठीलाई प्राधिकरणमा लैजान खोजिएको बताउनुभयो।
नीति निर्माण गर्ने थलोको रूपमा एकीकृत गर्ने, सबै गुठीहरूको एकरूपता कायम गर्ने भन्ने हिसाबले प्राधिकरणमा लैएको कुरा हो। प्राधिकरणमा लाने बित्तिकै अब गुठीको नर्म्स नै समाप्त भयो त भन्ने कुरा होइन। मैले मान्य सदस्यहरूलाई सायद यहाँहरूको सबै अब उपलब्ध गराइसकेका छ जस्तो लाग्छ, राम्रो गरेर त्यो हिजोको गुठी विधेयक र आजको गुठी विधेयकलाई तुलनात्मक रूपमा अध्ययन गरिदिनको निम्ति मैले हार्दिक अनुरोध गर्छु। त्यस्तो खासै तात्विक फरक, केही केही संशोधन गर्नुपर्ने, अझै थप व्यवस्थित गर्नुपर्ने, गुठीको जग्गाको संरक्षणको निम्ति केही कदम चाल्न पर्ने विषयमा बाहेक र संविधानले जे बोल्यो संविधानलाई सम्बोधन गर्ने हिसाबले।
मन्त्री अर्यालको जवाबपछि पनि असन्तुष्ट भएका प्रमुख प्रतिपक्षी दलका सांसदले उठेर विरोध जनाएका थिए। काङ्ग्रेस सांसदहरूले धरपकडका बारेमा गृहमन्त्रीले नै जवाब दिनुपर्ने अडान राखेका थिए। विरोधपछि 15 मिनटका लागि सभाको बैठक स्थगित गरिएको थियो। तर त्यसबीचमा भएको छलफल निष्कर्षमा पुग्न नसकेपछि बैठक सूचना टाँच गरेर मंगलबार 11 बजे बस्ने गरी स्थगित गरिएको छ।
भूकम्पपछिको पुनर्निर्माणका लागि नेपाललाई भारतले 1 अर्ब 60 करोड रुपैयाँ प्रदान गरेको छ।
भारत सरकारले नेपालमा पुनर्निर्माणको काम समयमै सम्पन्न गर्न पूर्व प्रतिबद्धता अनुसार रकम हस्तान्तरण गरेको हो। सोमबार अर्थ मन्त्रालयमा एक कार्यक्रम गरी नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई 1 अर्ब 60 करोडको चेक हस्तान्तरण गर्नुभयो। उक्त रकम नुवाकोट र गोर्खामा निजी आवास पुनर्निर्माणका लागि खर्च गरिने जनाइएको छ। यसअघि पनि भारतले नेपालको पुनर्निर्माणका लागि रु 2 अर्ब 10 करोड रुपियाँ प्रदान गरेको थियो।
राष्ट्रिय सभाका सदस्यले बजेट जनमुखी भए पनि प्रभावकारी कार्यान्वयनमा चुनौती हुने शङ्का व्यक्त गरेका छन्।
राष्ट्रिय सभाको सोमबारको बैठकमा आर्थिक वर्ष 2076-77 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि सामान्य छलफलमा भाग लिँदै सांसद खिमलाल भट्टराईले बजेटले गरिब, किसान र मजदुर लगायत सबै समुदायलाई समान रूपमा समावेश गरेकाले बजेट उत्कृष्ट आएको टिप्पणी गर्नुभयो। सांसद सरिता प्रसाईले सरकारले हचुवाका भरमा बजेटको आकार बढाएको भन्दै प्रभावकारी कार्यान्वयनमा चुनौती हुने शङ्का गर्नुभयो। सांसद ब्रिजेश चन्द्र लालले सरकारले अघि सारेको समृद्धिको नारामा मधेसको मूल समस्या नसमेटिएको भन्दै बजेटको विरोध गर्नुभयो।
यसको तात्पर्य जनतालाई यसले सम्बोधन गरेको छ, देशलाई सम्बोधन गरेको छ भन्ने म ठान्छु। र यो बजेट कतातिर यसले मुख फर्काएको छ, हामी भन्न सक्छौँ यसको मुख समाजवादतिर फर्किएको छ। समाजवाद भन्ने बित्तिकै श्रमजीवी वर्गको हितको सिद्धान्त हो समाजवाद।
यो पैसा कहाँ खर्च भयो, कति रोजगार सिर्जना भयो, कहाँ कहाँ भयो भन्ने केही कुरा थाहा नभइकन यसपालि फेरि 5 अरब रुपियाँ छुट्याएको छ। यो पैसा कहाँ जाँदैछ? म अस्ति मात्रै यहाँबाट कोटेश्वरबाट भक्तपुर जाँदै गर्दा कोटेश्वरदेखि उता हेरेको थिएँ, प्रधानमन्त्री रोजगार कार्यक्रम ब्यानर खुसी लाग्यो।
रोजगार ब्यानर खुसी टाँस्नेले रोजगार पाएछन्, त्यसमा लाग्यो।
त्यही ब्यानर टाँस्नेले रोजगार पाएछन्, त्यसमा खुसी लाग्यो मलाई।
जनसङ्ख्या पनि बढी भएको, श्रम शक्ति बढी छ, उपभोग बढी छ, त्यसकारण राजस्व पनि बढी चाहिने तिर्छ मधेसले। र आजभन्दा 50 वर्ष अघि शिक्षाको क्षेत्रमा पनि मधेस अगाडि थियो। म एउटा कुरा सम्झाउन चाहन्छु, बुढापाकाहरूले सम्झिनु होला कि यो देश बनाउनका निमित्त मधेसका डाक्टरहरू, मधेसका इन्जिनियरहरू, मधेसका मास्टरहरूको जुन योगदान छ, पहाड पहाडमा गएर हिमालमा पहाडमा बसेर जुन मास्टरहरूले काम गरे त्यसलाई बिर्सिनु अन्याय हुन्छ।
सांसद सिंहबहादुर विश्वकर्माले बजेट नेपाली जनताको संवैधानिक अधिकार रक्षा गर्दै राज्यको चौतर्फी विकासमा केन्द्रित भएको बताउनुभयो। त्यसअघि बैठकमा गुठी विधेयकको विरोधमा प्रदर्शन गर्दा प्रहरी हस्तक्षेप भएको भन्दै काङ्ग्रेस सांसदहरूले विरोध जनाएका थिए। सो घटनाबारे गृहमन्त्रीले सभामा जवाब दिने आश्वासन पाएपछि बैठक सुरु भएको थियो।
समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले संविधानको मर्म विपरीत विभिन्न विधेयक ल्याएको बताउनु भएको छ।
सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले संविधान विरोधी संविधान विधेयक ल्याएर सरकार गलत दिशातर्फ गइरहेको आभास भएको बताउनु भएको हो। उहाँले जनताले माइतीघरमा गरेको विरोधमा भएको दमनको विरोध गर्नुभयो। उहाँले मानव अधिकारको मान्यता विपरीत सरकारले दमनको नीति लिएको भन्दै भर्सना गर्नुभयो। त्यस्तै सोही पार्टीका सांसद राजेन्द्र श्रेष्ठले माइतीघरमा भएको दमनको सरकारले माफी माग्नुपर्ने बताउनुभयो।
सरकारले यो विधेयक पूरा संविधान र लोकतन्त्रको मर्म र भावना नबुझिकन एकपछि अर्को अलोकतान्त्रिक र संविधानका मर्म र भावना विपरीतहरू जुन विधेयक ल्याइरहेको छ, यो अत्यन्त गम्भीर विषय छ। त्यही क्रममा यो प्रेस सम्बन्धी विधेयक, सुरक्षा परिषद सम्बन्धी विधेयक, यो अहिले आएर यो गुठी सम्बन्धी विधेयकहरू जुन ल्याएको छ, यो एउटा श्रृङ्खलामा नै यसरी आएको देख्दाखेरि चाहिँ सरकार एकदम गलत दिशातिर गएको भन्ने नै अनुभूति हुन्छ। हाम्रो आफ्नै सभ्यता र संस्कृतिसँग जोडिएको चाहिँ हजारौँ वर्षदेखिको चाहिँ एउटा संस्था हो यो, र त्यो चाहिँ खास गरी यहाँको नेवारी संस्कृतिसँग जोडिएर पनि आयो र त्यसैबाट पछि नेपाल राज्य बनिसकेपछि त्यो नेवारी संस्कृतिकै अनुसरण गरेर नेपालकै एउटा सांस्कृतिक र आफ्नो एउटा सामाजिक संस्था, आर्थिक संस्थाको रूपमा विकसित भएर आयो।
अनुसूची 6 को 21 नम्बरको बुँदामा गुठी व्यवस्थापनको अधिकार कसलाई दियो भन्दाखेरि प्रदेशहरूलाई दिएछ। अब धार्मिक गुठी, सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने र सञ्चालन गर्ने अधिकार गुठियारहरूलाई हुने र त्यसको व्यवस्थापनको जिम्मेवारी चाहिँ कसलाई? प्रदेशलाई हुने भनिसकेपछि प्रदेशमा गुठी व्यवस्थापन समिति हुन्छ र गुठियारहरूले आफ्नो आफ्नो गुठी आफै चलाउँछन् र अनि त्यसपछि चाहिँ केन्द्रले चाहिँ त्यसको अनुगमन र समन्वय गर्ने गरी आउनुपर्नेमा झन् प्राधिकारयुक्त संस्था पो बनाउनु खोज्यो। यहाँ गुठी संस्थान खारेज हुनुपर्छ भनेर चाहिँ माग भइरहेको छ जनताबाट, किनभने त्यसले जनताको धार्मिक सम्पत्तिहरूमाथि अतिक्रमण गरेको छ। अब यो कुरालाई ध्यान दिनु।
उहाँले गुठी व्यवस्थापनको विषयलाई अल्मल्याउने गरी सरकारले गुठी सम्बन्धी विधेयक ल्याउन खोजेको आरोप लगाउनुभयो।
अब पालो भएको छ एकैछिन विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट।
तेस्रो आदिवासी जनजाति चलचित्र महोत्सव 2076 को आइतबार काठमाडौँको राष्ट्रिय सभागृहमा समापन गरिएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको प्रमुख आतिथ्यमा महोत्सवको समापन गरिएको हो। 3 दिनसम्म चलेको महोत्सवमा विभिन्न भाषाका 19वटा चलचित्रहरू प्रदर्शन गरिएको थियो, जसमध्ये उत्कृष्ट 8 विधामा प्रथम हुनेलाई नगदसहित प्रमाणपत्र र ट्रफी प्रदान गरिएको छ। उत्कृष्ट डकुमेन्ट्रीमा छेगो, उत्कृष्ट छायाकारमा युवराज राई, उत्कृष्ट महिला कलाकारमा खुर्पेटोकी नायिका बीना थापा मगर, उत्कृष्ट पुरुष कलाकारमा गुरुङ चलचित्र रिजेनासाका बलबहादुर गुरुङ, उत्कृष्ट निर्देशकमा जसमाया गुरुङ, उत्कृष्ट चलचित्रमा लिम्बू भाषाको चलचित्र के च्याब्रुङ र पब्लिक चोइस अवार्ड सर्वाधिक मतसहित गुरुङ चलचित्र रिगेनासाले हात पारेको छ। समापन कार्यक्रममा बोल्दै प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईले आफ्नो कार्यकालमा सबै भाषाभाषीका चलचित्रको विकासका लागि आफूले समान रूपमा कार्यक्रमहरू अघि बढाउने बताउनुभयो।
मैले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा मेरो आफ्नो कार्ययोजना प्रस्तुत गर्दा मैले एउटा नयाँ कार्ययोजना प्रस्तुत गरेको छु। मेरो सोचमा तपाईहरुका चलचित्रहरू, विशेष गरी आदिवासी जनजाति मातृभाषी चलचित्रहरू मूल धारमा आउन नसक्नुको एउटा प्राविधिक कठिनाई र एउटा व्यावहारिक कठिनाई पनि छ। किनभने देशभरिका लगभग 200 भन्दा बढी हलहरूमा हाम्रा भाषाका चलचित्रहरू प्रदर्शन गर्यौँ भने त्यहाँ त्यो भाषा बुझ्ने कति दर्शकहरू होलान्, हैन? तराईमा बनेका कति भाषाहरू हामी काठमाडौँमा बुझ्न सक्दैनौँ, कति हाम्रा पहाडका भाषाहरू हामीले तराईमा बुझ्न सक्दैनौँ, कति प्राविधिक कठिनाइहरू पनि छन्। त्यसको लागि मैले मेरो कार्ययोजनामा हाम्रो अहिले मध्य पहाड, जहाँ मध्य पहाडी लोकमार्ग बन्दैछ, त्यहाँ धेरै स्मार्ट सिटीहरूको परिकल्पना गरेको छ सरकारले। तीभन्दा माथिल्ला बेल्टहरूमा अहिले सहर बन्दैछन्। कम्तीमा त्यो ठाउँमा बोलिने भाषामा बन्ने चलचित्रहरूलाई त्यो ठाउँमा देखाउन सकियो भने उहाँहरूको आर्थिक आर्जन पनि हुने र त्यहाँका आफ्ना स्थानीय भाषा संस्कृतिलाई त्यहाँका दर्शकहरूले हेर्न पनि सक्ने किसिमको एउटा परिकल्पना गरेका छौँ।
त्यसैगरी विशिष्ट अतिथि नाइस टेलिभिजनका प्रमुख कार्यकारी निर्देशक आशीर्वाद पुनले सबै भाषाका चलचित्रलाई टेलिभिजन मार्फत जनता सामु पुर्याउनको लागि आफूले टिभीमा प्राथमिकता दिएको बताउँदै सबैलाई सहयोग पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ।
हाम्रो आदिवासी जनजाति चलचित्रको लागि एउटा टाइम छुट्याइएको छ है। तपाईहरुलाई टेलिभिजनमा आफ्नो चलचित्रलाई प्रसारण गर्न चाहनुहुन्छ भने हामीले हरेक हप्ता एउटा टाइम छुट्याइएको छ, 2 घन्टा। हामीले सबै सम्पूर्ण जनजाति चलचित्र, नेपाली भाषी अनि विभिन्न जातीय जात जातिका चलचित्रहरूको लागि हामीले एउटा टाइम छुट्याइएको छ है। त्यो चलचित्रहरू तपाईहरुले लिएर आउनुहोस्। हामी खुला दिलले सम्पूर्ण आदिवासी जनजाति चलचित्रहरूलाई पालै पालो हामीले टेलिभिजनमा प्रसारणमा राख्नेछौँ है। त्यो सहयोग हाम्रो तर्फबाट रहिरहनेछ।
कार्यक्रमको समापनमा विभिन्न जात जातिका नृत्य तथा झाँकीहरू प्रदर्शन गरिएको थियो। कार्यक्रम सफल बनाउने सबैलाई सम्मानसहित प्रमाणपत्र प्रदान गरिएको छ। म्याग्दीमा स्थापना गरिएको सैनिक बोर्ड कार्यालयको भारतीय रक्षा सहचारी कर्णेल अवनीश चाम्बियलले सोमबार एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ।
उद्घाटन गर्नुहुँदै रक्षा सहचारी कर्णेल च्याम्बियलले बोर्ड स्थापना गर्न सफल भएकोमा जिल्लाका भूपू सैनिकहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। उहाँले भारतीय सरकार र नेपाल सरकार बीचको सम्झौता अनुसार तथा म्याग्दीवासीको माग र आवश्यकतालाई ध्यानमा राखी म्याग्दीमा जिल्ला सैनिक बोर्ड स्थापना गरिएको बताउनुभयो। साथै उहाँले बोर्ड स्थापनासँगै भारतीय सेनाबाट अवकाश प्राप्त भूपू सैनिकहरूले पाउने सेवा सुविधा जिल्लामा नै पाउने जानकारी दिनुभयो। भारत र नेपाल सरकारको सम्बन्ध इतिहासकालदेखि नै सांस्कृतिक, धार्मिक तथा राजनीतिक रूपमा प्रगाढ रहेको उहाँको भनाइ छ।
नेपाली भूपू सैनिकको हरेक समस्या समाधानका लागि भारत सरकार जस्तोसुकै सहयोग गर्न तयार रहेको उहाँले बताउनुभयो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले सैनिक बोर्ड स्थापनाले भूपू सैनिकहरूलाई ठूलो टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले जिल्लामा सैनिक बोर्ड नहुँदा जन्म, मृत्यु, विवाह तथा बसाइसराई सम्बन्धी भूपू सैनिकहरूले ठूलो समस्या भोग्दै आइरहेको उहाँको भनाइ छ। बोर्ड स्थापनासँगै समस्या समाधान हुनेमा विश्वस्त रहेको प्रज्ञ अधिकारीको भनाइ छ। कार्यक्रममा भूपू सैनिक कल्याणकारी सेवा केन्द्र म्याग्दीका अध्यक्ष क्याप्टेन मिनबहादुर कार्कीले म्याग्दीका भूपू सैनिकहरूको 16 वर्षसम्मको सङ्घर्षपछि जिल्ला सैनिक बोर्ड स्थापना हुन सफल भएको बताउनुहुँदै खुसी व्यक्त गर्नुभयो। म्याग्दीमा 5000 बढी भारतीय भूपू सैनिक रहेका छन्। जिल्ला सैनिक बोर्ड म्याग्दीका सेक्रेटरी सुबेदार क्याप्टेन सोमबहादुर थापाको अध्यक्षता, कल्याणकारी सेवा केन्द्रका सचिव खुमबहादुर बानियाको सञ्चालनमा कार्यक्रम समापन भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। काजाकिस्तानको राष्ट्रपतिमा कासिम जोमार्ट टोकायेभ 70% भन्दा बढी मत प्राप्त गरी विजयी भएका छन्।
निर्वाचन आयोगका अनुसार नवनिर्वाचित राष्ट्रपति टोकायेभले 70.67% र उनका निकटवर्ती अमिरझान कोसानोभले 16.2% मत प्राप्त गरेका थिए। टोकायेभले कजाकस्तानका राष्ट्रपति नुरसुल्तान नजरबायेभले समर्थन गरेका थिए। पूर्व राष्ट्रपति समेत रहेका नजरबायेभले विगत 3 दशक मुलुकको सत्ता सम्हालेका कारण निकै शक्तिशाली र लोकप्रिय मानिन्छ। मुस्लिम बहुसंख्यक रहेको काजाखस्तानमा गत आइतबार भएको निर्वाचनका क्रममा भने निकै ठूला ठूला प्रदर्शन भएका थिए। चुनावमा धाँधली भएको आरोप लगाउँदै विपक्षीहरूले चुनाव बहिष्कार गर्न आम जनतालाई आह्वान समेत गरेका थिए। चुनावी हिंसाका कारण 500 भन्दा बढी व्यक्तिलाई हिरासतमा लिएको गृह मन्त्रालयले जनाएको छ। काजाखस्तानको ठूलो सहर अल्माटीमा एएफपीका 2 पत्रकारलाई पनि प्रहरीले हिरासतमा लिएको थियो। पक्राउ परेका सबैलाई प्रहरीले मुक्त गरेको छ।
अब पालो खेलकुद समाचारको। विश्वकप विजेता भारतीय क्रिकेटर युवराज सिंहले अन्तर्राष्ट्रिय क्रिकेटबाट सोमबार सन्यास लिएका छन्।
37 वर्षीय युवराजले भारतलाई 40 टेस्ट, 304 एकदिवसीय र 58 टी20 खेलेका थिए। सन् 2003मा डेब्यू गरेका युवराजले अन्तिम पटक भारतबाट सन् 2017मा वेस्ट इन्डिज विरुद्धको एकदिवसीय खेलेका थिए। भारतले सन् 2011को एकदिवसीय विश्वकप जित्दा युवराजले उत्कृष्ट प्रदर्शन गरेका थिए। उक्त विश्वकपमा प्लेयर अफ the tournament घोषित युवराजले 362 रन जोड्दा 15 विकेट लिएका थिए।
नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। स्थानीय तहहरूको भूमिका सम्बन्धी दक्षिण एसियाली सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु। सम्मेलन नेपालका लागि महत्त्वपूर्ण हुने गृहमन्त्री थापाको भनाई। स्थानीय तहका लागि खुलाइएको विज्ञापन स्थगित गर्न राज्य व्यवस्था समितिको निर्देशन। संविधान र कानुन विपरीत विज्ञापन खुलाएको ठहर। आर्थिक वर्ष 2076-77 को बजेट समय सापेक्ष परिवर्तन गर्नुपर्ने सभामुख कृष्णबहादुर महराको उद्घोष। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्दा आलोचना बढ्दै गएको टिप्पणी। म्याग्दीमा सैनिक बोर्ड कार्यालयको स्थापना। सैनिक बोर्ड स्थापनाले भूपू सैनिकलाई ठूलो टेवा पुग्ने विश्वास। र भारतीय क्रिकेटर युवराज सिंहद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।